नेपालको जनसङ्ख्या चाहिँ 2 करोड 80 लाख रहेको छ पेपरमा। इन्डियाको जनसङ्ख्या चाहिँ 150 करोड, 150 करोडको हाराहारीमा रहेको छ। नेपालबाट यति धेरै युवाहरू चाहिँ विदेश जाँदै गर्दाखेरि भोलि नेपाललाई दोस्रो पिँढी दिने चाहिँ जनसङ्ख्या नै बाँकी रहँदैन। अहिले पनि लगभग 1 करोडको हाराहारीमा चाहिँ सायद नेपालीहरू बाहिरै हुनुहुन्छ होला। कुनै पनि मेरो उमेरको चाहिँ युवा मान्छे चाहिँ विदेश गएर उतै बिहे गरेर अनि उतै छोराछोरी पाइसकेपछि छोराछोरीलाई त्यहाँको सुविधाहरू चाहिँ छोडेर यता नेपाल फर्किने चाहिँ लगभग कुरै हुँदैन, उहाँहरू आउँदै आउनुहुन्न। भनेपछि यही तालमा हामीले यङ मान्छेहरूलाई चाहिँ यसरी जान दियौँ होइन, देशमा चाहिँ राम्रो इम्प्लोइमेन्ट भएन, high paying well paying jobs, राम्रो आय स्रोत भएन भने नेपाल त रित्तिन्छ त। नेपाललाई चाहिँ खाली हुनबाट रोक्नलाई, रित्तिनबाट रोक्नलाई हामीले तुरुन्तै आर्थिक क्रान्ति ल्याउन जरुरी छ। इकोनोमिक सेक्टरमा चाहिँ एकदम वाइल्ड प्रोग्रेस ल्याउन, ऱ्यापिड प्रोग्रेस ल्याउन एकदम जरुरी छ। र संयोगवश अहिले हामीले एउटा क्रान्ति लिएर आएको छौँ। यो क्रान्तिलाई क्यापिटलाइज गरेर नेपाललाई रित्तिनबाट रोक्न, हाम्रो धर्म, संस्कृति, सम्पदाहरू सबै बचाउनको लागि, हाम्रो कल्चर बचाउनको लागि हामीले यो चाहिँ ठुलो आर्थिक रेभोल्युसन ल्याउन जरुरी छ। त्यही कारणले अबका लिडर्सहरू, नेताहरूले चाहिँ भाषण लिएर नआउँ, भिजन लिएर आऊँ, आइडिया लिएर आऊँ र एक्जिक्युट गर्ने, त्यसलाई चाहिँ व्यवहारमा उतार्न सक्ने चाहिँ क्षमता लिएर आऊँ। त्यस्तो मान्छेलाई मात्र छान्दिनु होला प्लिज। हामीले चाहिँ कोही बच्चा बोल्यो, 6-7 वर्षको बच्चा चाहिँ एकदम फर्र बोल्न थाल्यो भने यो नेता हुन्छ, यो एकदम गलत कुरा हो। त्यस्तो गरेर हुँदै हुँदैन। हेर्नुहोस्, हामी जनता शिक्षित भएनौँ, बोल्न त जसले पनि बोल्छ। हेर्नुहोस्, म पनि बोल्छु, म मजाले गफ दिन सक्छु, तर भिजन छैन भने म जस्तो मान्छेलाई छान्नु हुँदैन। गर्न सक्ने भिजन भएको मान्छेलाई छान्नुपर्छ। बोल्न त जसले पनि बोलिदिन्छ।